नमस्कार श्रोतावृन्द, अहिले म लन्डन नेपाल न्युजका लागि एभरेष्ट गौतम बोल्दैछु र अहिले जुन नेपालमा हुन लागिरहेको गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समितिको सम्मेलनमा 78 भन्दा बढी देशबाट 2000 भन्दा बढी प्रतिनिधिहरू नेपालमा जाने क्रम सुरु भइसकेको छ। गैर आवासीय नेपाली सङ्घले विभिन्न देशहरूमा नेपालीहरूको लागि विभिन्न कार्यहरू गर्दै आइरहेको छ। कुल आचार्यजी, तपाईँलाई लन्डन नेपाल न्युजमा हार्दिक स्वागत छ। तपाईँको छोटो परिचय दिनुहोस् न।
धन्यवाद। मेरो नाम कुल आचार्य, म पर्वत जिल्लाको धाइरिङ गाविसमा जन्मेको, पिता धर्मनाथ उपाध्याय र माता नन्दकलाको कोखबाट जन्मेको र म आफ्नो गाउँमा सामान्य स्कुल पढेर हाई स्कुल पढ्न अर्कै गाउँमा पुगेको थिएँ र 2045 सालमा एसएलसी थिएँ। त्यसपछि लगत्तै बागलुङ क्याम्पस र नेपालमा मैले टिचिङ पेसा गर्थेँ र अहिले 18 वर्षदेखि बेलायतमा बस्दैछु र कामको सिलसिलामा बेलायत आइसकेपछि केही वर्ष काम गरेर अहिले म आफ्नो व्यवसाय, रेस्टुरेन्ट व्यवसाय चलाउँदैछु र होली काउको नाममा लन्डनमा 7वटा ब्रान्च रेस्टुरेन्टहरू चलाउँदैछु र गैर आवासीय नेपाली सङ्घको स्थापना कालदेखि नै म आबद्ध छु र गैर आवासीय नेपाली सङ्घको युकेको साधारण सदस्य, एक्जिक्युटिभ मेम्बर, उपाध्यक्ष, अध्यक्ष, गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय समितिको सदस्य तथा यो के भन्छ अरे यो मानव ह्युमेनिटेरियन एन्ड एसिस्टेन्ट भन्ने हाम्रो एउटा च्यारिटी विभाग छ, त्यसको सहसंयोजक, त्यस्तै गरेर म अहिले युरोप संयोजक र अहिले यो लगानी तथा प्रवर्धन बोर्डको संयोजकको रूपमा काम गरेर बेलायत बस्दैछु।
कुल आचार्य यस्तो व्यक्तिको नाम हो जो सामाजिक क्षेत्रमा निकै योगदान गरिसक्नु भएको छ र गैर आवासीय नेपाली क्षेत्रमा पनि तपाईँको योगदान अमूल्य एक रहेको छ, बढिरहेको छ। तपाईँले जुन यो 14देखि 17सम्म हुन लागिरहेको सम्मेलनलाई कसरी लिनु भइरहेको छ?
वास्तवमा यो गैर आवासीय नेपाली सङ्घ एउटा राम्रो ब्रान्ड बनिसकेको छ। यो ब्रान्ड भनेको हामी सबै नेपाली अहिले 78 कन्ट्रीभन्दा बढी देशहरूमा यसको सञ्जाल फैलिसकेको छ र यसको आफ्नै चार्मिङ बढिरहेको छ र नेपाललाई दुःख परेको बेलामा, विदेशमा नेपालीहरूलाई दुःख परेको बेलामा जहिले पनि नेपाल फर नेपाली बाई नेपाली भनेर एउटा अग्रपन्थीमा नेपाली डायस्पोरा र नेपालको लागि काम गर्ने एउटा संस्था बनिरहेको छ। र यसै सन्दर्भमा यो अक्टोबरको 14देखि 17सम्म काठमाडौँमा हाम्रो ग्लोबल कन्फरेन्स हुन गइरहेको छ र त्यसको तयारी अवस्था हामीले धेरै तयारीहरू गरिरहेका छौँ र अहिले हायत होटलमा 14देखि 17सम्म हाम्रो सम्मेलन हुन गइरहेको छ।
कार्य गर्नुभएको छ र तपाईँ अहिले जुन एनआरएनएमा निकै चर्चामा आउनु भइरहेको छ।
अब त्यो चर्चा र परिचर्चा भन्ने त वास्तवमा तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो। जहाँसम्म मलाई लाग्छ, म गैर आवासीय नेपाली सङ्घको स्थापनादेखि, युकेको स्थापनादेखि नै म साधारण सदस्य, त्यसपछि 7-9को कार्य समिति भन्छ, त्यति बेला हाम्रो 8देखि 9को भएको थियो, 18 महिना हामीले मिलाउनु पर्दा त्यति बेला कार्य समितिको एक्जिक्युटिभ कमिटीमा म काम गरेको थिएँ। त्यस्तै 9-11मा मैले यो उपाध्यक्ष सहित एनआरएन युकेको यो च्यारिटी टास्क फोर्सको चेयर भएर काम गरेँ। त्यस्तै 11-13मा मैले गैर आवासीय नेपाली सङ्घ युकेको अध्यक्ष भएर काम गरेँ र त्यति बेला नै थुप्रै मानवीय कामहरूदेखि लिएर अरू कामहरूमा जहाँसम्म मैले राम्रै गरेँ भन्ने मलाई आत्मसन्तुष्टि छ। त्यसै गरेर म 13-15मा फेरि गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय समितिको सदस्यको रूपमा र यो यति बेला मैले यो च्यारिटी टास्क फोर्स छ, त्यो टास्क फोर्सको ग्लोबल कोचेयरको रूपमा पनि काम गरेँ। त्यसै गरी अहिले यो 15-17को कार्यकाल गैर आवासीय नेपाली सङ्घ युरोप क्षेत्रीय संयोजकको रूपमा र लगानी तथा प्रवर्धन बोर्डको संयोजकको रूपमा पनि मैले काम गरिरहेको छु। स्टेप बाई स्टेप अगाडि आउँदै गर्दा सम्भवतः कुलजीले सिक्दैछ, कुल आचार्यले सिक्दैछ र केही गर्ने प्रयास गरेको छ र गरेको छ पनि भन्ने सबैलाई लागेको कारणले नै केही चर्चा परिचर्चा भएको मलाई लाग्दछ।
भनेपछि गैर आवासीय क्षेत्रमा तपाईँले ठुलो चाहिँ योगदान गरिसक्नु भएको रहेछ। अहिले जुन 14देखि 17सम्म मतलब काठमाडौँमा चाहिँ जुन कन्फरेन्स हुँदैछ, भनेपछि त्यसमा तपाईँको उम्मेदवारीको विषयमा के कस्तो सोचिरहनु भएको छ तपाईँले?
अभियसली स्टेप बाई स्टेपमा अगाडि बढिरहेको छु। अहिलेसम्म सबैले माया ममता गर्नुभएको छ र अहिलेसम्म सबैले स्नेह गर्नुभएको छ र मैले जहिले पनि भन्नुपर्छ, घमण्ड नगरिकन तपाईँहरू सबैका भावनालाई समेटेर तपाईँहरूलाई सिकाउँदै गर्नुहोस्, म सिक्दै गर्छु र समाज परिवर्तनको लागि, देश परिवर्तनको लागि म केही गर्छु, देश समृद्धिको लागि केही गर्छु भनेर अहिलेसम्म यो खुड्किलासम्म आएको छु। अवश्य पनि सबै तपाईँहरूको माया ममता र तपाईँहरूको स्नेहले म अब गैर आवासीय नेपाली सङ्घको उपाध्यक्ष पदमा मेरो आफ्नो उम्मेदवारी यहाँहरूसमक्ष प्रस्तुत गर्न चाहन्छु र तपाईँहरूको सहयोग र साथ रह्यो भने र तपाईँहरूको माया ममता पाएँ भने मैले यहाँ अझै पनि मैले जुन गैर आवासीय नेपाली सङ्घको मूल मन्त्र र नेपाली डायस्पोरामा र नेपालको लागि जुन प्रयास गरिरहेको छु त्यसलाई सार्थक बनाउन सक्नेछु भन्ने।
कुलजी, जुन 2015-17 मा तपाईँ युरोप संयोजकमा निर्विरोध निर्वाचित हुनुभएको थियो, भनेपछि जुन अहिले तपाईँले उपाध्यक्ष पदमा चाहिँ तपाईँले दाबी गर्दै हुनुहुन्छ, के छ सम्भावना त्यसमा? चाहिँ तपाईँको निर्विरोध हुने सम्भावना छ, के छ त्यसमा?
अब सम्भवतः म त सबैलाई अनुरोध गर्छु, तपाईँहरूले हाम्रा कामको मूल्याङ्कन गरेर सबै साथीहरूले बुझिदिनुहोस् र एकचोटि हामीलाई चान्स दिनुहोस् भनेर म अनुरोध गर्छु। र अब सम्भव भएन भने इलेक्सन हुनसक्छ र इलेक्सनमा पनि मलाई लाग्छ सबैको माया ममता र जुन स्नेह छ त्यसले पक्कै पनि मलाई विजय गराउने चाहिँ अवस्था छ।
भनेपछि 2003 मा एनआरएनए को स्थापना हुँदा विदेशमा बस्ने नेपालीहरू करिब 5 लाख मात्र थिए। अहिले भनेपछि 2017 मा तपाईँको चाहिँ 45 लाखभन्दा बढी नेपालीहरू भइसकेको अवस्थामा यो नेपालीहरूको साझा संस्था बनाउनको लागि अझ केही पहल गर्नुपर्ने देखिन्छ। भनेपछि यसमा तपाईँको उपाध्यक्ष हुनुभयो भने तपाईँको भिजन चाहिँ के छ तपाईँको?
अवश्य पनि तपाईँले एकदम राम्रो कुरा उठाउनुभयो एभरेस्टजी। कुरा के हो भने यसलाई साझा संस्थाको रूपमा हामी सधैँ भन्ने गर्छौँ, साझा संस्थाको रूपमा विकास गर्नुपर्छ र गैर आवासीय नेपाली सङ्घ एउटा यस्तो संस्था हो, नेपाल सरकारले देशभन्दा बाहिर रहेका नेपालीहरूलाई सम्बोधन गरेर रजिस्टर गरेको संस्था हो। पक्कै पनि अब धेरै कुराहरू उठ्ने गर्छन्, त्यसका बावजुद पनि हामीले यसलाई साझा बनाउनको लागि म तपाईँलाई एउटा उदाहरण पनि दिन चाहन्छु। म गैर आवासीय नेपाली सङ्घ युकेको अध्यक्ष हुँदा मैले विभिन्न सङ्घ संस्थाहरू, रिलेटेड सङ्घ संस्थाहरूसँग हामी कोअपरेसन गर्नुपर्छ, कोलाबोरेसन गर्नुपर्छ र मात्र यो साझा हुन्छ भनेर तपाईँलाई म एक दुईवटा उदाहरण भन्न चाहन्छु। जस्तै हामीले पत्रकारको अक्षय कोषको स्थापना गऱ्यौँ, पत्रकार महासङ्घ बेलायतसँग सहकार्यमा गऱ्यौँ। जुम्लामा 35 लाखको प्रसुति गृह बनायौँ, जुन प्रसुति गृह अहिले हामीले नेपाल सरकारलाई ह्यान्डओभर गर्दैछौँ, अहिले 5 वर्ष पुग्यो, त्यो नर्सिङ एसोसिएसन युकेसँग सहकार्यमा गऱ्यौँ। त्यस्तै हामीले खेलाडीहरूलाई पनि सम्मान गर्नुपर्छ, खेलाडीहरूको सम्मान हुनुपर्छ, हामीले बेलायतबाट केही न केही म्यासेज दिनुपर्छ भनेर हामीले पहिलो धावक जो भूपेन्द्र सिलवाल जापानमा 1965मा जले खाली खुट्टा दौडिनु भयो, उहाँलाई बेलायतमा ल्याएर ओलम्पिक देखायौँ। त्यति मात्रै गरेन, उहाँ म्यासेजको रूपमा हामीले के गर्यौँ भने उहाँलाई सहयोग पनि गऱ्यौँ र जुन कार्यक्रम गर्दाखेरि हामीले यहाँका खेलसँग सम्बन्धित संस्था सहारा युके र एन्टा युकेसँग सहकार्य गऱ्यौँ। यसको बारेमा म के भन्न चाहन्छु भने हामीले यसरी विभिन्न विधामा अथवा विभिन्न सेक्टरमा रहेका सङ्घ संस्थाहरूसँग सहकार्य गरेर गैर आवासीय नेपाली सङ्घलाई अगाडि बढाउनुपर्छ र ती गैर आवासीय नेपाली सङ्घ जति साथीहरू हुनुहुन्छ उहाँहरूलाई इन्क्लुड गरेर लिएर जान सक्यो भने हामी साझा संस्थाको रूपमा अगाडि जान सक्छौँ भन्ने मेरो एक्सपिरियन्स पनि हो। र ग्लोबल रूपमा जब मैले यदि चान्सेस पाएँ भने यी कुराहरूलाई मध्यनजर गर्दै तपाईँहरूले देखिराख्नु भएको छ, अहिले पनि म युरोप क्षेत्रमा हेर्नुहोस् 27 देशमा म विभिन्न प्रत्येक हप्ता जस्तो म ट्राभल गरिरहेको छु, यहाँका समस्याहरूसँग जुधिरहेको छु र समस्या समाधान गर्नको लागि मैले पहल गरिरहेको छु। यसरी नै मैले ग्लोबल्ली नै आफ्नो पहल गर्दैछु। ग्लोबल्ली एउटै वेबसाइटबाट चाहिँ नि सबै नेपालीलाई चाहिँ सबै एनआरएनहरूले युज गर्न सकोस्, जस्तै त्यही वेबसाइटमा संसारभरिका जति संस्थाहरू छन् त्यहाँबाट नै युज गरोस्, एउटै वेबसाइटभित्र चाहिँ हाम्रो मेम्बरसिपहरू परुन् भनेर यी नयाँ कार्यहरूको पनि हामी छलफल गरिरहेछौँ, जुन सुरु पनि भइसकेको छ। र त्यति मात्रै होइन, यो सङ्गठनलाई मजबुत बनाउने एउटा पाटो हो। त्यस्तै सङ्गठनलाई मजबुत बनाउँदै गर्दा हामी लगानी कसरी गर्ने, लगानीलाई कसरी मजबुत बनाउने, नागरिकतालाई कसरी अझ निरन्तरताको कुरालाई मजबुत बनाउने, त्यस्तै गरेर हामीले अरू यो आप्रवासीनमा जति जानुहुन्छ उहाँहरूलाई कसरी अझ सेफ रूपमा चाहिँ पठाउन सकिन्छ आदि इत्यादि विषयहरू, विविध विषयहरूमा छलफल गर्ने विषयहरू हामी तर्जुमा गरिरहेका छौँ। र जहाँसम्म लाग्छ यो सम्मेलन अझ एउटा उत्साहित र विभिन्न तार्किक निष्कर्षमा पुगेर धेरै निर्णयहरू गर्दै अगाडि बढ्न सक्नेछ भन्ने हामीले आशा लिएका छौँ।
विदेशमा रहेका जुन नेपाली युवाहरू छन् तिनीहरूलाई समेट्नको लागि चाहिँ तपाईँले जुन यो आउँदो जुन अन्तर्राष्ट्रिय सम्मेलनमा केही कुराहरू राख्दै हुनुहुन्छ, तिनीहरूलाई समेट्नको लागि केही गर्दै हुनुहुन्छ तपाईँहरूले?
म अनुरोध गर्न चाहन्छु, गैर आवासीय नेपाली सङ्घको रजिस्ट्रेसन गर्दाखेरि 2 वर्षको प्रावधान राखिएको छ, त्यसलाई 182 दिनको नै 6 महिनाको नै भइदियो भने अझ गैर आवासीय नेपाली सङ्घ मजबुत हुन्छ भनेर म अनुरोध गर्न चाहन्छु। गैर आवासीय नेपाली सङ्घमा विद्यार्थी भाइ बहिनीहरूलाई अहिले इन्क्लुड गर्न सकिएको छैन। युरोपको सम्मेलनबाट, युरोपको क्षेत्रीय बैठकबाट हामीले निर्णय पनि गरेर पठाएका छौँ, अनुरोध गरेर पठाएका छौँ। उहाँहरूलाई पनि यो गैर आवासीय नेपाली सङ्घमा आबद्ध गरियोस् भनेर हामी अनुरोध गरिरहेका छौँ। अब यो यस्ता कुराहरू चाहिँ पक्कै पनि हामीले चाहिँ अनुरोध गर्नेछौँ। यद्यपि कुरा के हो भने नेपाल सरकार परराष्ट्र मन्त्रालयले यी कुराहरूलाई हामीलाई अलिकति सहजीकरण गर्नुपर्ने अवस्था छ। जस्तै लार्पाका घरहरू सक्न, बिल्डिङ सक्न, सङ्घमूलको कार्य जुन छ त्यसलाई सक्नदेखि लिएर हाम्रो च्यारिटीका कामहरूलाई अझ राम्रोसँग अगाडि लिएर जान, त्यस्तै लगानीमा जति कामहरू भइरहेका छन् तिनलाई अझ मजबुत बनाउन, त्यो लगानीका कुराहरू गर्नुहुन्छ भने यो रिपाट्रिएसनका कुराहरूलाई पनि अलि तार्किक निष्कर्षमा पुर्याउन र विभिन्न नियमहरू नेपालमा बन्दै गर्छन्। नेपाली नागरिकताको एउटा कुरा हाम्रो जुन गैर आवासीय नेपालीको छ, जुन नागरिकता एकचोटिको नेपाली सधैँको नेपाली भनेर हामीले जुन अनुरोध गरिरहेका छौँ, अहिले संविधानमा गैर आवासीय नेपाली नागरिकता भनेर व्यवस्था भएको छ। तर हामी र म के भन्ने गर्छु भने गैर आवासीय नेपाली नागरिकता हुने, तर गैर आवासीय नेपालीलाई दिने पासपोर्ट कस्तो हुने, कानुन कस्तो बन्ने, यी विषयमा छलफल गरिनुपर्ने अवस्था छ। र यी विषयहरूलाई अझ म यो नागरिकता निरन्तरताको विषय लिएर म कैयौँचोटि नेपाल पुगेको छु। यी कुराहरूलाई अझ तार्किक निष्कर्षमा पुर्याउन मेरो अनुभव र मैले अहिलेसम्म गरेको कार्यले अझ मजबुत बनाउन सहयोग गर्छ भन्ने मलाई लागेको छ।
गैर आवासीय नेपाली संस्थाले स्थापना कालदेखि नै गैर आवासीयहरूको लागि नागरिकताको विषय निकै चर्को रूपमा उठाउँदै आएको थियो, तर गत केही वर्षदेखि यो नागरिकताको विषयलाई चाहिँ एनआरएनएले एक साइडमा छोडिदिएको हो भन्ने जनगुनासो छ, यसलाई कसरी लिनु भएको छ तपाईँले?
त्यो जनगुनासोलाई मैले पोजिटिभ रूपमा लिन्छु। उहाँहरूको माया ममता र उहाँहरूले चाहिँ यसलाई अझ कमसेकम घचघचाउने रूपमा लिनुभएको छ, यो स्वाभाविक हो र म सम्मान गर्न चाहन्छु। तर कुरा के हो भने अहिलेको संविधानले गैर आवासीय नेपाली नागरिकता दिने भनेर व्यवस्था गरिसकेको अवस्था छ। तर यति मात्रै हो, गैर आवासीय नेपाली नागरिकतालाई स्वागत गर्दै नेपालको यो संविधानमा जुन कुरा लेखियो त्यसको स्वागत गर्दै अझै पनि गैर आवासीय नेपाली नागरिकता कस्तो हुने, त्यहाँभित्र अधिकारहरू कति हुने र गैर आवासीय नेपाली नागरिकता बोकिसकेपछि ती गैर आवासीय नेपाली नागरिकता बोकेका नेपालीले कस्तो पासपोर्ट बोक्न पाउने र त्यो पासपोर्टको अधिकार कस्तो हुने भन्ने विषय कानुनमा बनाउन जरुरत छ। र ती कुराहरूलाई हामीले अझ पनि स्ट्रङली लबिङ गरेर त्यसलाई एउटा तार्किक निष्कर्षमा पुर्याउनु पर्ने हाम्रो अबको दायित्व हो।
जुन तपाईँले चाहिँ अधिकारको कुरा गर्नुभयो, यहाँ विभिन्न गुनासोहरू पनि के आइरहेको छ भने संविधानमा व्यवस्था भए तापनि त्यसले चाहिँ नि व्यावहारिक रूपमा चाहिँ नि अधिकार नपाएको कुरा जनगुनासो छ। यसलाई कसरी लिनु भएको छ? भनेपछि त्यो एउटा एकतिर चाहिँ नि अधिकार पायो भने अर्कोतिर चाहिँ नि त्यसको अधिकार उपयोग गर्न नपाउनु भनेपछि त्यो त सरासर चाहिँ नि विवादास्पद कुरो भइरहेछ। भनेपछि यसलाई एनआरएनएले चाहिँ कसरी लिइरहेछ अहिले?
अभियसली पनि हाम्रो देश ट्रान्जेक्सनको मुभमेन्टमा छ। सबै कुराहरू देशले चाहे अनुसार, राजनीतिक व्यक्तित्वहरूले चाहे अनुसार पनि मुभमेन्ट अगाडि जान नसकेको अवस्था हुनसक्छ। तर पनि कर्मिक रूपमा देशले प्रोग्रेस गरिरहेको छ। यी हाम्रा कुराहरूले पनि प्रोग्रेस गरिरहेको छ। तर अनुरोध गर्न सक्छौँ हामी।
भनेपछि जुन युरोप तपाईँ संयोजक पनि हुनुहुन्छ र त्यहाँ क्षेत्रीय सम्मेलनले पास पनि गरिसकेको रहेछ, हामीलाई आशा छ त्यो केही सुन्नेछ र त्यसलाई पनि सरकारले ध्यान दिनेछ भन्ने। धनीहरूलाई मात्र समेट्ने संस्थाहरू भइरहेको छ, युवाहरूलाई त्यति चाहिँ समेट्न सकिएको छैन भन्ने कुरा आइरहेको छ, त्यसमा सदस्यताहरू चाहिँ त्यति चाहिँ मतलब चाहिँ बढ्न सकिरहेको छैन भन्ने कुराहरू पनि आइरहेको छ। यसलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
वास्तवमा भन्ने गरिन्छ, तर रियालिटीमा हाम्रो चार्मिङ अहिले हेर्नुभयो भने अहिले जति संसारका नेपालीहरू जहाँ जहाँ छ, जहाँ जहाँ गैर आवासीय नेपाली सङ्घ चर्चा परिचर्चाको विषय भएको छ। सङ्गठन आफैमा एउटा मजबुत सङ्गठन हाम्रो नेटवर्किङ बनिसकेको छ। अवश्य पनि हो, हामीले सबै क्षेत्रलाई, महिलाका क्षेत्र होस्, युवाका क्षेत्र होस् र अरू क्षेत्रहरूलाई हामीले चाहिँ अझ अझ कसरी प्रभावकारी तरिकाले इन्क्लुड गर्ने भन्ने कुरा हाम्रो च्यालेन्जिङ होला। तर पनि म के भन्न चाहन्छु भने गैर आवासीय नेपाली सङ्घ भनेको यो साझा चौतारी हो। यो चौतारीमा सबैलाई हामीले आह्वान गर्नुपर्छ र सबैले जे जे क्षमता छ त्यो क्षमता नेपालको लागि डेलिभरी गर्नुपर्छ। त्यो क्षमता बाहिर बसेका नेपालीहरू जो हुनुहुन्छ उहाँहरूले युटिलाइज गर्नुपर्छ र त्यसको लागि हामीले सबैलाई चान्सेस दिनुपर्छ कि जबसम्म मेरो हातमा यो जिम्मेवारी आयो, भन्ने हुन्छ। त्यति बेला युवाहरू पनि जुधारू भएर लाग्नुहुन्छ, महिलाहरू पनि जुधारू भएर लाग्नुहुन्छ र उहाँहरूलाई जिम्मेवारी पनि दिँदै जानुपर्छ भन्ने मलाई लाग्दछ।
हुन त एनआरएनए एउटा नेपालीहरूको, गैर आवासीय नेपालीहरूको साझा संस्था हो, किनभने यसले बाढी पीडितको होस्, भूकम्प पीडितका होस्, विभिन्न दैविक प्रकोपका नाकाबन्दीका बेलामा पनि विभिन्न कार्यहरू चाहिँ गर्दै आएको छ र नेपालमा लगानी भित्राउनको लागि के कस्ता कार्यहरू गरेको छ एनआरएनएले?
धन्यवाद। म अहिले लगानी बोर्डको संयोजक हो हाम्रो टास्क फोर्सको। यो क्वेसन तपाईँले गर्नुभयो। वास्तवमा 2011-13मा हामीले एनआरएन इन्भेस्टमेन्ट कम्पनी भनेर 1000जना, जो 1000जनाले मिनिमम 1 लाख र म्याक्सिमम 1 करोड, किनभने धनीको मात्रै संस्था भन्ने गरिन्छ, त्यसले गर्दा त्यो 1 लाख रुपियाँ हाल्न सक्ने कतारकोले नै हालोस्, काम गर्ने हाम्रो एउटा श्रमिकमा जाने दाजुभाइले पनि र धनाढ्यले पनि 1 करोड हालोस् भनेर हामीले एउटा कन्सेप्ट बनाएका थियौँ। त्यति बेला झन्डै एक के अरे के भन्छ अरे 1000 बराबरको नेपालीहरूले कलेक्टिभ रूपमा एनआरएन इन्भेस्टमेन्ट कम्पनी मार्फत इन्भेस्ट सुरु गरेको अवस्था छ। इन्डिभिजुअल रूपमा भन्नुहुन्छ भने तपाईँको ग्रुपमा होस्, जस्तै अब इन्डिभिजुअल होस्, धेरै गैर आवासीय नेपाली साथीहरूले कमाएको सिप पुँजी लगेर नेपालमा लगानी गर्न सुरु गरिसकेको अवस्था छ। तपाईँलाई केही इक्जाम्पलहरू दिन्छु। हामी नै अहिले फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ हाइड्रोमा छौँ। जस्तै सानीमा माई हाइड्रोदेखि लिएर दोर्दीमा बनेको एनआरएन इन्भेस्टमेन्टले गरेको हाइड्रो, त्यस्तै लिखुमा अर्को 28 मेगावाट बनिरहेको छ, तमोरमा बनिरहेको छ। त्यो धेरै गैर आवासीय नेपाली सङ्घका साथीहरूको लगानी छ। त्यस्तै अब ठुला ठुला प्रोजेक्टका कुरा गर्नुहुन्छ भने ठुला हस्पिटलहरू बनाइराख्नु भएको छ हाम्रो संस्थापक अध्यक्षज्यूले, वर्तमान अध्यक्षले ठुलो होटल बनाइराख्नु भएको छ करोडौँ करोडको अरबौँको लगानीमा। त्यसले गर्दाखेरि यो के हो भने हामीले एकले अर्कालाई उत्प्रेरित गरेर, एक अर्कालाई अलिकति यो कोलाबोरेसन गरेर र यसलाई चाहिँ नेटवर्किङलाई युज गरेर हामीले नेपालको समृद्धिको लागि लगानी गर्न सक्छौँ। जुन मैले अहिले बोकिरहेको टास्क फोर्स छ, यो टास्क फोर्स मार्फत पनि हामीले घोषणा पनि गरेका थियौँ अब अरबौँको लगानी गरौँ भनेर। त्यसैको फलस्वरूप दुई चारवटा हाइड्रोहरूदेखि लिएर फाइनेन्सियल सेक्टरहरूमा हामीले काम गरिरहेको अवस्था छ। एउटा मात्रै कुरा म भन्न चाहन्छु, कसैले पनि लगानी गर्दा मसँग यति पैसा छ या लगानी गरेँ भनेर अलि नभन्न सक्ने अवस्था हुन्छ। तर पनि जुन नेटवर्कमा भइरहेको छ, जुन गैर आवासीय नेपालीका अग्रजहरूले देखि लिएर सबै साथीहरूले लगानी गर्नुभएको छ, एउटा जमर्को गर्नुभएको छ, त्यसलाई अझ सहजीकरण गरेर अगाडि लिएर जानुपर्ने त्यत्तिकै जिम्मेवारी छ।
धन्यवाद कुलजी। अलिकति फरक विषयतिर लागौँ, एनआरएनको विषयमा। केही समय अगाडि जुन बेलायतमा पनि एनआरएन युकेको चुनाव भएको थियो, त्यसमा के पनि भनिने गर्थ्यो भने कतै एनआरएनए सदस्यभन्दा उम्मेदवार धेरै हुने हो कि भन्ने चाहिँ एउटा चाहिँ जनगुनासो पनि थियो। भनेपछि केन्द्रमा पनि अहिले चाहिँ एनआरएनए प्रति जुन नेतृत्व वर्गमा चाहिँ एकदम चाहिँ प्रतिस्पर्धा देखिरहेको छ, यसलाई कसरी हेरिरहनु भएको छ तपाईँले?
एकदम राम्रो पक्ष हो। जति साथीहरू हामी काम गर्छौँ र गैर आवासीय नेपाली सङ्घमा आबद्ध हुन्छौँ भनेर आउनुहुन्छ, हामी welcome गर्नुपर्छ र म यसलाई यो पक्षलाई राम्रो रूपमा लिन्छु। र अर्को कुरा के हो भने मैले भन्दै गर्छु सधैँ, कहिलेकाहीँ मिडियाहरूदेखि लिएर हाम्रो धेरै साथीहरूले कोट पनि गर्नुहुन्छ, गैर आवासीय नेपाली सङ्घमा हार र जित हुँदैन, अभियान हो। यो अभियानमा जतिले भाग लिनुभयो सबैको जित भयो र यो अभियानमा जित्नुभयो। र युकेको कुरा गर्नुभयो, अहिले धेरै उम्मेदवारहरू रहेर भर्खरै इलेक्सन सम्पन्न भएको छ, कति राम्रो भयो हेर्नुहोस् त, धेरै अलिकति फन्ड पनि जम्मा भयो। त्यसको त्यो मात्रै होइन, उहाँहरूले धेरै मान्छेहरूसँग कुरा गर्नुभयो, ग्रासरुटसम्म कुरा गर्नुभयो, उहाँहरूले भोट माग्नुभयो। त्यसले गर्दाखेरि जति धेरै उम्मेदवारहरू आउनुहुन्छ त्यो चार्मिङलाई बढाउनुहुन्छ भन्ने मेरो आफ्नो व्यक्तिगत धारणा हो। र जुन ग्लोबल कन्फरेन्समा पनि जति धेरै उम्मेदवारहरूले घोषणा गर्नुभएको छ, जस्तै मेरै पदमा पनि 7-8 जनाले अहिले युरोप संयोजकमा गर्नुभएको छ, त्यस्तै गरेर सहसंयोजकमा त्यतिले गर्नुभएको छ र अरू केन्द्रमा पनि गर्नुभएको छ। सबैलाई शुभकामना पनि दिन चाहन्छु। हार्यौँ जित्यो भने हामीले जित्यौँ, किनभने अभियानमा हामी लाग्यौँ। त्यसले गर्दाखेरि यो एउटा राम्रो पक्ष हो भनेर म लिन्छु। यो गैर आवासीय नेपाली सङ्घमा सदस्य भए पनि नभए पनि हामी गैर आवासीय नेपाली त हौँ हौँ। र अब जति पार्टिसिपेट गर्न सदस्यता लिनुभयो भएको छ त्यो क्रमिक रूपमा बढिरहेको अवस्था छ। तपाईँलाई उदाहरण दिन चाहन्छु, स्पेनमा पहिला 300, 400, 500 मेम्बर हुन्थे, अहिले 1400 पुगिरहेको अवस्था छ। त्यस्तै पोर्चुगलमा थोरै हुन्थ्यो, अहिले 2300 पुगिरहेको अवस्था छ। त्यस्तै विभिन्न कन्ट्रीहरूमा जस्तै अस्ट्रियाको कुरा गर्नुहोस्, युरोपको अस्ट्रियामा 2004देखि अस्ति 2016सम्म अलिक कमै थियो, अहिले 500-600 सदस्यहरू बनिरहेको अवस्था छ। त्यसले गर्दाखेरि यो चार्मिङ बढिरहेको छ, सदस्यताहरू बढिरहेको छ। यसको मतलब यो होइन कि जुन बेलामा हामीलाई सुरुवात थियो अभियसली पनि कमी हुन्छ र यो क्रमिक रूपमा बढ्दै अगाडि जान्छ भन्ने मेरो भनाइ हो।
भनेपछि तपाईँ युरोप संयोजक पनि हुनुहुन्छ, भनेपछि अहिले तपाईँको कार्यकाल जुन सुरु भएपछि चाहिँ जुन युरोपमा जुन स्पेन, पोर्चुगल, बेल्जियम, फ्रान्स लगायत यहाँ चाहिँ के कस्ता कार्यहरू भएको छन्, उल्लेखनीय कार्यहरू भएका छन्, केही उदाहरण दिनुहुन्छ तपाईँ?
वास्तवमा भन्ने हो भने यो युरोप संयोजक भनेको पद कस्तो भने सबै एनसिसीहरूसँग कोअर्डिनेसन गर्ने र एनसिसीहरूमा भएका समस्याहरूको समाधान गर्ने र आइसिसीसँगको लिहाजो गर्ने काम हुन्छ। र मैले जबसम्म जहिलेबाट मैले यो युरोप संयोजकको पद सम्हालेँ, अस्ट्रियामा 2004मा भएको इलेक्सन एकचोटि गठन भएको कमिटी 16सम्म आएर भएको थिएन। त्यसलाई मैले इलेक्सन पछि म निर्वाचित भइसकेपछि आएर त्यसलाई फेरि चुनाव गराउन, दुईचोटि चुनाव गराउन सफल भएँ। त्यहाँ चाहिँ साथीहरूसँग गएर बसेर कमिटमेन्ट गराएर दुईचोटि चुनाव गराइयो। यस्ता अरू विभिन्न ठाउँहरूमा हेर्नुहोस् धेरै समस्याहरू पनि आएका थिए यो अहिलेको यो चुनावी माहौलमा। तर मैले आफ्नो दक्षता जति सक्छु त्यति प्रयोग गरेर साथीहरू प्लिज कृपया यसमा तपाईँहरूले बुझिदिनुहोस्, यो संस्था यस्तो हो, तपाईँहरूले चाहिँ यसलाई मिलाउनुहोस् भनेर कतिपय जस्तै अमेरिकाका समस्याहरू अलि बाहिर गयो भने त्यस्ता समस्या युरोपमा पनि आएका थिए, त्यसलाई सजिलैसँग मैले समस्याको समाधान गरेर धेरै कन्ट्रीहरूमा अहिले चुनाव भइसक्यो। एक दुईवटा कन्ट्रीहरू हाम्रो अलिकति थोरै साथीहरू भएको हुनाले हुन सकेन र अरू साथीहरू अरू कन्ट्रीहरूमा राम्रोसँग इलेक्सन पनि भयो र सबै कन्ट्रीहरूले आफ्नो रूपमा मानवीय कामहरू गर्नुभएको छ, त्यसलाई सपोर्ट गर्ने काम भयो। त्यस्तै धेरै कन्ट्रीहरूमा सङ्गठनलाई मजबुत बनाउन हामीले के गर्नुपर्छ भन्ने कुराहरूको सुरुवात भएको कन्ट्रीहरूमा गयौँ, बस्यौँ, छलफल गऱ्यौँ, साथीहरूलाई इन्करेज गऱ्यौँ र यसरी नै हामीले अगाडि लिएर आयौँ। र हाम्रा भूकम्पका बेला होस्, नाकाबन्दीका बेला होस् अथवा यो बाढी पीडितका बेला होस्, सबैसँग अनुरोध गरेर सबै एनसिसीहरूसँग कोलाबोरेसन गरेर हामीले अरू क्षेत्रभन्दा अलि बढी नै सहयोग गर्न पनि सफल भयौँ। यी नै मेरो विचारमा यी उदाहरणीय कामहरू हुन् जस्तो मलाई लाग्छ।
धन्यवाद कुलजी, तपाईँले आफ्नो छोटो समय दिनुभयो। तपाईँले आफूले एनआरएनए कन्फरेन्समा उपाध्यक्षको उम्मेदवारी दिन खोज्दै हुनुहुँदो त्यस सफलताको लागि शुभकामना दिँदै अन्तमा हाम्रो लन्डन नेपाल न्युज सुनिरहनु भएको श्रोताहरूलाई तपाईँलाई भोट दिएर जिताउनु पर्ने कारणहरू के छन् भनेर केही छोटो जानकारी दिनुहुन्छ कि?
धन्यवाद एभरेस्टजी। वास्तवमा मैले फेरि पनि के दोहोऱ्याउन चाहेँ भने गैर आवासीय नेपाली सङ्घमा म सुरुदेखि एउटा सिपाहीको रूपमा काम गरिरहेको छु र मैले कहिले पनि उतार चढावमा धेरै जम्प पनि गरेको छैन। स्टेप बाई स्टेप मैले सिक्दै र गैर आवासीय नेपाली सङ्घलाई मजबुत बनाउन प्रयास गर्दै आएको छु र सम्पूर्ण संसारभरि रहनुभएका आदरणीय गैर आवासीय नेपाली प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई विनम्र अनुरोध गर्दछु, तपाईँले मलाई एकचोटि फेरि चान्स दिनुहोस्, मलाई तपाईँहरूले सिकाउनुहोस्, म सिक्छु र अझै पनि गैर आवासीय नेपाली सङ्घलाई मजबुत बनाउन देशभित्र र देश बाहिर रहेको नेपालीहरूको हितको लागि काम गर्न, त्यति मात्रै होइन देशमा लगानी भित्राउन, मानवीय कार्यहरू गर्न र हाम्रा विभिन्न ठाउँहरूमा रहेका नेपाली डायस्पोराको विभिन्नताहरू जस्तै बेलायतमा रहेको गोर्खाहरूकोदेखि लिएर विभिन्न ठाउँ जस्तै पोर्चुगलमा रहेका न्यू माइग्रेनहरूको कुराहरूदेखि लिएर युरोप र मलेसिया र मिडल इस्टमा रहेका आप्रवासी जुन समस्याहरू छन् त्यसका बारेमा मैले आफूले मेरो आफ्नो बुद्धि बरगत र क्षमताले भ्याएसम्म म पहल गर्नेछु। फेरि पनि तपाईँहरूलाई म विनम्र अनुरोध गर्दछु, तपाईँहरूको आफ्नो पनभित्र रहेर, तपाईँहरूको आफ्नो विचारभित्र रहेर र तपाईँहरूको आफ्नो चाहनाभित्र रहेर गैर आवासीय नेपाली सङ्घलाई अझ एक स्टेप एक इट्टा थप्न म प्रयास गर्नेछु। फेरि पनि मलाई तपाईँहरू सबै गैर आवासीय नेपाली संसारभरि रहेका सम्पूर्ण गैर आवासीय नेपालीहरूले एकचोटि माया गरिदिनुहोस् र तपाईँहरूको माया पाएँ भने अवश्य पनि मैले केही गर्ने प्रयास गरिसकेको छु र फेरि पनि गर्नेछु भन्दै मेरो यो उपाध्यक्षको उम्मेदवारीमा सम्पूर्णले सहयोग गरेर विजय गराइदिनु हुन म विनम्र अनुरोध गर्दछु।
धन्यवाद कुलजी, तपाईँको सफलताको लागि शुभकामना दिँदै म लन्डन नेपाल न्युजबाट एभरेष्ट गौतम बिदा हुन्छु। धन्यवाद, नमस्कार।
नमस्कार, धन्यवाद।
London Nepal News Talk.